एभ्रिवान, यतिखेर म खड्कुले झरनामा छु। यो चाहिँ पाँचपोखरी थम्पाल गाउँपालिका वडा नम्बर 2 को बरुवा भन्ने ठाउँमा पर्छ। एउटा अहिले पछिल्लो समय एकदमै चर्चामा रहेको पाँचपोखरी थम्पाल गाउँपालिकाको झरनामा जाँदैछौँ। तपाईँहरूलाई म ल हेर्नुहोस्, त्यहाँ छ ठ्याक्क त्यो झरनासम्म पुर्याउँछु। यहाँ चाहिँ काठमाडौँबाट नारायणटारबाट यो बरुवाको गाडीमा चढेर आउनुभयो भने यो बस पार्क जुन यहाँ बस रोकिन्छ त्यहाँबाट लगभग 20-25 मिनट ओह्रालो हिँडेपछि त्यो झरनामा पुगिन्छ। यो अहिले हिउँदको समयमा पनि एकदम राम्रो सुन्दर देखिएको छ झरना। यो बर्खामा त यो पारिपट्टिबाट गाडी हिँड्दा पनि एकदमै त्यो दामी झरना यो देखिन्छ। तपाईँहरूलाई यो हिउँद महिनामा पनि यो झरना के कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। ल एकदम दामी भ्यू झरनाको देखिएको छ। ल हामी लगभग 8-10 मिनट हिँडिसकेका छौँ र यतिखेर दुईवटा झरना हामीले देख्यौँ। यो एकदम सुन्दर देखिएको छ। झरना पनि हेर्ने, अमला पनि खाने। हामी अमला टिप्न लागिरहेका छौँ। यो चाहिँ अमला पनि टिप्दैछौँ र हामी खड्कुले खोला झरनामा जाँदैछौँ। ल अब हामी झरनाकै छेउमा चाहिँ आइसकेका छौँ। हाम्रो यो झरना अहिले स्थानीय तहमा चाहिँ एकदमै पपुलर रहेको छ र यो झरनाको प्रमोसनको लागि भनेर पालिकाले पनि अहिले अलिकति हेरिरहेको अवस्था छ। ल हेर्नुहोस्, एकदमै लामो छ यो झरना। यसको तिनवटा स्टेप छ। यो चाहिँ सेकेन्ड स्टेप हो अहिले हामी गइरहेको हो। अहिले तपाईँहरूलाई हामी फर्केर जाँदाखेरि पहिलो स्टेपमा पनि लान्छौँ। ल हामी यो खड्कुले झरनामा आइपुगेका छौँ। यो हामीले लामो समयदेखि देखेको तर यहाँ आउन नसकेको झरना हो। अहिले चाहिँ गाउँपालिकाले अलिकति यहाँ पर्यटकीय दृष्टिकोणले पनि यहाँ आउने र यसलाई चाहिँ नि गाउँपालिकाको एउटा पर्यटकीय गन्तव्य बनाउने भनेर बाटोहरू बनाउने कार्य र बजेटहरू छुट्याउने काम गरि नै रहेको छ। यो अहिले पछिल्लो लेटेस्ट यो एक महिनाको काम होला। झन्डाहरू सबै छ। 3 लाख लगभगको लगानीमा चाहिँ निर्माण भएको पाइयो। ल हेर्नुहोस्, एकदम दामी छ। कति हो? 30-40 मिटर चाहिँ छ छैन है?
हजुर होला,
40-50 मिटर त होला।
30-40 होला।
यो माथिदेखि चाहिँ अलिक बढी छ है,
माथि हो भने त
180 चाहिँ होला। ल अनि यो बर्खामा त यता डिलसम्मै आइपुग्छ होला नि यो माथिल्लो झरना पनि। सक्नुहुन्छ हामी ठ्याक्कै झरनामा आइपुगेका छौँ। एकदम बवाल छ है झरना। आहा, एकदम मिठो हावा आइरहेको छ। ल यहाँ इन्द्रेणी पनि परिरहेको छ। म तपाईँहरूलाई झरनाको सम्पूर्ण अवस्था यही भिडियोमा देखाउँछु। ल हेर्नुहोस्, ल एकदम बवाल भ्यू देखिएको छ। एकदम हावा पनि आइरहेको छ। हामी अमला चपाउँदै यो खड्कुले झरना हेर्दैछौँ। के छ भिन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद, एकदम राम्रो। त्यसै गरी मनोमोहक। अब झरनाको बारेमा पाँच पोखरीको मुटुमा रहेको यो झरना तपाईँहरू पनि हेर्न आइदिनु होला। एकदम मनोमोहक छ। आउनलाई केही कष्टकर भए पनि यहाँ आएपछि ती सब त्यो बाटाका हिँडाइहरू बिर्सिने खालको छ। धेरै सौन्दर्यले भरिपूर्ण राम्रो छ। बाँकी अब आफै आएर हेर्नु होला।
ल गाइजहरू, अब यहाँको अवस्था चाहिँ यस्तो छ। योभन्दा तल पनि अर्को एउटा स्टेप त्यस्तै खालको झरना रहेको छ र माथि पनि तपाईँलाई मैले अहिले एकछिनमा पुर्याउँछु। यो झरनाको प्रचार त्यति व्यापक रूपमा नभए पनि यो एकदम सौन्दर्यको दृष्टिकोणले एकदमै राम्रो झरना हो र यो मैले चाहिँ आफैले व्यक्तिगत हिसाबले पनि अलिकति प्रमोट गर्नुपर्छ भन्ने ठानेर यहाँ आइपुगेको पनि छु। ठिकै छ, एकदम इन्जोय गर्नुभयो होला। किन भन्दाखेरि यो जस्तो पाए त्यस्तै चाहिँ झरना हो जस्तो मलाई लाग्दैन। म धेरैवटा झरनाहरूमा यात्रा गरेको छु। यो लुकेर रहेको एउटा प्रकृतिले बनाएको सुन्दर झरना हो। यो जुन झरनाको साउन्ड पनि एकदमै दिमागको थेरापी गर्ने खालको रहेको छ, किन भन्दाखेरि यो भने नेचुरल आवाजहरू हो जसले हाम्रो मन मस्तिष्कमा एकदमै सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्दछ। हेलो एभ्रिवान, नमस्ते तपाईँहरूलाई मेरो यो युटुब च्यानलमा। आज म यो खड्कुले झरनामा आइपुगेको छु। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 2 मा पर्छ। तपाईँहरू यदि काठमाडौँबाट गाडी चढेर आउनुभयो भने यो माथि चाहिँ त्यसको बस पार्क रहेको छ र त्यहाँबाट आधी घन्टा हिँडेपछि यो खड्कुले झरनामा आइपुगिन्छ। यो बाहेक अर्को यो जस्तै माथिल्लो स्टेपमा पनि झरना छ। यो पछि जाने बाटो बन्छ होला र अलिकति माथिबाट यो माथिल्लो झरनामा पनि जाने बाटो रहेको छ। खड्कुले झरनामा छु। यो चाहिँ पाँचपोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 2 को बरुवा भन्ने ठाउँमा पर्छ। यो काठमाडौँबाट तपाईँहरू यदि यो ठाउँमा यो झरना हेर्न आउने चाहनुभयो भनेदेखि चाहिँ यो ठाउँ चाहिँ यो नारायणटारको बस पार्कबाट सिधै यो झरनाको माथि बस पार्क छ, त्यहाँ आउँछ र त्यहाँबाट हामी आधी घन्टा जति हिँड्यौँ भने यो झरना हेर्न आउन सक्छौँ। योभन्दा माथिल्लो पनि झरना छ र यहाँबाट तल पनि झरना छ। अब यहाँ अलि रिस्क छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ। ल हेर्नु, रमाइलो छ एकदम। मैले बनाएको नि। हेलो एभ्रिवान, यतिखेर हामी खड्कुले झरनामा छौँ र हामी एकदम आनन्दले यहाँ भर्खरै घुमेर पनि सक्यौँ। तपाईँहरूलाई यो झरनाको बारेमा अलिकति केही बताउँ कि भनेर मैले यो भिडियो बनाइरहेको छु। यो चाहिँ पाँचपोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 2 बरुवा भन्ने ठाउँमा पर्दछ। काठमाडौँबाट हामी लगभग 4 देखि 5 घन्टामा यो बरुवामा आइपुग्छौँ। सिधै यहाँ माथि बस पार्क पनि रहेको छ, त्यहाँबाट हामी आधी घन्टा जति हिँडेपछि यो झरनामा आइपुग्छौँ। यो बर्खा समयमा चाहिँ एकदमै ठुलो हुन्छ र यो हिउँदको समयमा पनि यति ठुलो झरना रहेको छ। हामी भर्खर घुमेको हुनाले एकदम रमाइलो छ। पनि हामीले नेचुरल हिसाबले भन्ने हो भने यो एकदमै बवाल छ र तपाईँहरू यहाँ आउनुभयो भने एकदम आनन्द लिएर फर्किन सक्नुहुन्छ। हामी चाहिँ अलिकति यो छोटो बाटो भनेर यो बाटो हिँड्यौँ, तपाईँहरू यदि आउनुभयो भने यो बाटो हिँड्नु पर्दैन, अर्कै बाटो छ। यो चाहिँ खड्कुलो जस्तै भएको हुनाले पहिलो झरना हो। अघि हामीले दोस्रो झरना हेऱ्यौँ। यो पहिलो झरना पनि एकदमै अल्को रहेको छ। लगभग होला लामै छ यो दूरी र यो चाहिँ एकदमै एक बासै गहिरो छ भन्ने हामीले प्रारम्भिक जानकारी पाएको थियौँ। म चाहिँ टक्रक्क अड्डेको जस्तो पनि देखिन्छ। यो झरना रहेको, यो झरनाको पानीले ल हेर्नुहोस् ढुङ्गोलाई कसरी खियाउँछ भन्ने कुरा यो ज्वलन्त उदाहरण पनि हो। पुरै पानीले एकदमै चिल्लो बनाएको छ। फाइनल्ली हामीले यो खड्कुले झरना चाहिँ घुमेर सकायौँ र अब हामी पुनः जहाँबाट आयौँ त्यतैतर्फ उक्लिँदैछौँ। यदि तपाईँहरू पनि यो हेर्न चाहनुहुन्छ भने फुर्सदको समय मिलाएर आउनुभयो भने हुन्छ। र अब यो बिस्तारै अलिकति यो स्थानीय तहले ध्यान दिएर माथिदेखि नै बाटोहरूलाई अलिक व्यवस्थित बनाउने गऱ्यो भने चाहिँ यो झरनाले एकदमै पर्यटकहरू तान्छ भन्ने मेरो विश्वास छ। जे होस् चाँडै नै तपाईँहरू यो ठाउँमा आउने बाटो चाहिँ सुविधा सम्पन्न हुन्छ होला। तपाईँहरू यहाँ आउनको लागि तयार भएर बस्न आग्रह गर्दछु। Okay, bye bye.